विश्वासी जनमा प्रेमी जय मसीह। आज चाहिँ हबक्कुक अङ्कलको फ्युनरल प्रोग्राममा म जाँदैछु। अनि म पुगेँ कनान प्रार्थना भवन। अनि यो भजन गाइरहेको छौँ हामी सबैले। यस्तो भजन चाहिँ अब हामी सबै विश्वासीहरू, अरू अरू उहाँको आफन्तजनहरूलाई वेट गर्दा गर्ने क्रममा तिन चारवटा भजनहरू चाहिँ गाउँछौँ बिफोर उहाँको लागि वचनहरू दिनुभन्दा अगाडि। अनि भजन भइसकेपछि चाहिँ प्रभुको दासबाट चाहिँ वचन दिनुहुन्छ। अनि आजको वचन चाहिँ उहाँको यो सालको प्रतिज्ञाबाट सुरु हुन्छ। 2025को जनवरीमा उहाँले पाउनुभएको रेभोल्युसन 2:10बाट आएको रहेछ। उहाँको वचन कस्तो मजाले पुरा भएको। प्रभुलाई धन्यवाद।
Behold, the devil shall cast some of you into the prison, and that you may be tried, and you shall have tribulation 10 days. Be thou faithful unto the death, and I will give the crown of life.
अनि आज चाहिँ नर्मली हबक्कुक नामबाट चाहिँ बडाले प्राय वचनहरू दिनुभयो, सबै उद्धार गर्नुभयो। उहाँको नामको मिनिङ चाहिँ इम्ब्रेस रहेछ, जसले चाहिँ समात्नु, सबैलाई अँगाल्नु टाइपको काइन्ड्स।
अनि तपाईँले त्यसकै म यसमा यतिमै राख्छु ल। त्यस कारण हामीले
अनि उहाँले चाहिँ सबैलाई प्रेम गर्नुहुन्थ्यो।
हामी पनि
उहाँको वचनले सबैलाई रुवाउनु भयो, उहाँको व्यक्तित्वले पनि। अनि मलाई पनि निकै गाह्रो भएको थियो। अनि यहाँ चाहिँ उहाँको नामको मिनिङ इम्ब्रेस्ड। मेरो हालत चाहिँ यस्तो भएको थियो। म बिरामी नै थिएँ, झन् बिरामी जस्तो भयो।
प्रभुले प्रतिज्ञा गरेको त्यो देशमा है, हेर्नुहोस् त, त्यो देशलाई टाढोबाट देखे अरे। अनि त्यो देशलाई देखे है, हेर्नुहोस्, अनि त्यो देशलाई के गरे, म त्यस देशमा म जान्छु भनेर एकदम निश्चित भए। कति राम्रो कुरा है। अनि त्यस पश्चात त्यो देशलाई उसले टाढैबाट के पनि गरेछ, अँगालेछ भने।
अब चाहिँ यो अन्तिम प्रार्थना हो, जुन चाहिँ हाम्रो रेस्पेक्टफुल बडाले प्रार्थना गरेर एन्ड गर्नुहुन्छ आजको सेवा।
हाम्रा महान सामर्थ्य दयालु प्रभु, जीवनदाता, शान्तिदाता, मुक्तिदाताको पवित्र चरणमा आएका छौँ। तपाईँको शिरोको मुनि, नेतृत्व मुनि, पवित्रता मुनि, अधीनता मुनि, राजत्व मुनि, स्वर्गीय अनुशासनमा आएका छौँ। धन्यवाद चढाउँछौँ यहाँसम्म।
नछोडिने तपाईँले बनाइदिनुहोस्। यही सहभागिता प्रभु येशू मसीहको पवित्र व्यक्तिका छोराछोरीको साथमा यस अवस्थामा
यो गीत गाउँदै श्रद्धाञ्जली चढाउँछौँ। जो बाहिर हुनुहुन्छ, आउनुहोला।
फुल किन अलिक सिधा बनाउँदैन? म पनि। आन्टी पनि।
थियो, उहाँलाई एकदमै गाह्रो भएको थियो। सबै। My deepest condolence to uncle's family. प्रभुले उहाँहरूलाई सहने क्षमता दिनुभएको होस्। हस् त, सबैलाई जय मसीह।